खाना खानुभयो त?
हजुर।
खाना खानुभयो?
खाना खायो भयो।
ए भयो।
दुई जग्गामा खाना खायो।
दुई जग्गामा? कसरी खानुभयो त दुई दुई जग्गामा?
दाइले अलि यता एउटा दाइ छ, मेरो ठुलो दाइ, त्यहाँ गाडीमा थुक्पा खायो।
हजुर हजुर। हजुर हजुर।
अर्को गाडीमा चाउमिन बनाएछ।
चाउमिन?
चाउमिन। अहिले पनि कति खाएपछि के हुन्छ, हामी मान्छे के छ भने खाने खाना ढिलो चाहिँ म 3 प्लेट खान्छु।
3 प्लेट, 3 थाल खान्छु भन्नुपर्छ।
3 ठाउँ हो, सरी।
होइन, 3 ठाउँ होइन, 3 थाल।
3 थाल।
3 थाल।
अब 3 प्लेट भयो नि।
3 प्लेट भएन, 3 थाल भन्नुपर्छ त्यसलाई।
ल ल।
के भन्ने रे?
3 थाल।
3 थाल।
ल ल, ओके।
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 1465 23। ल यसलाई त हाई रेट हान्नुपर्छ। ल मैले टोटल 3600 कमाएको छु होइन। अनि एउटा राइड उठ्छ कि क्या हो, कपन हाइट एउटा नि घर जानुपर्छ। ओहो thank you. ल अब यो प्लस अब यो राइड पछि देखाउँछु है। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ डे 3 हो होइन। अब हिजो अस्ति 160, हिजो 150 र अब आज चाहिँ कति हुन्छ थाहा छैन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ, 10 बज्न लागिसकेको छ होइन। अनि कतिजनाले चाहिँ कमेन्टमा गरेर चाहिँ तपाईँले रेन्टमा लिनुभएको कि के हो भनेर सोधेर, यो कुनै रेन्टमा लिएको चाहिँ होइन, यो चाहिँ अब यो टेस्ट ड्राइभ हो। यो कस्तो छ के छ, हामी पठाउ इनड्राइभ गर्नेको लागि चाहिँ यो स्कुटी ठिक हुन्छ कि हुँदैन इलेक्ट्रिक भनेर चाहिँ यो टेस्ट ड्राइभको लागि लिएर आएको होइन। अनि अहिलेसम्मको लागि चाहिँ गुड नै छ। अब पछि अझै 7 दिनसम्म चलाइ हेर्छु, 7 दिनसम्म पछि चाहिँ के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गर्छु होइन। अनि अब कमाइहरू पनि राम्रै भइरहेछ, खर्च भनेको चाहिँ एकदम थोरै भइरहेछ होइन। अनि कमेन्ट देखिरहेको थिएँ नि, त्यही भएर चाहिँ कमेन्टमा चाहिँ अहिले यसको रिप्लाई दिनु पऱ्यो भनेर चाहिँ भनेको। अनि प्लस हिजो चाहिँ पानी परेको थियो, अनि रेनकोट अब यत्तिकै स्कुटीको डिक्कीमा राखिरह्यो भने गनाउँछ नि त, त्यही भएर चाहिँ यसो ओढ्दाखेरि प्यासेन्जरलाई गनाउँछ नि। तपाईँहरूले पनि प्लिज रेनकोट चाहिँ सुकाउनु होला घर ल्याएर होइन, नत्र त्यो कस्तो हुन्छ नि गुम्म भयो भने गनाउँछ क्या। त्यही भएर सबैजनाले रेनकोट चाहिँ सेभ गर्नु होला। ल ठिकै छ। अनि अब फेरि अब एकछिनमा पठाउ इनड्राइभ गर्ने नै हो होइन, अनि ह्याङ्गो पनि गर्ने हो। अनि अब कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गरि नै हाल्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र अब मैले चाहिँ चाबी ल्याउन बिर्सेछु, अब फर्स्ट अफ अलमा चाहिँ चाबी लिन जान्छु होइन। लगायत चाबी पनि लिएर आइसकेको छु होइन। अनि अब चाहिँ म फर्स्ट अफ अल यसको कति किलोमिटर कति अहिलेसम्म कति गुडेछ भन्ने कुरा म तपाईँलाई देखाउँछु है त। बेलुका हिसाब त गर्नु पऱ्यो। अनि यहाँ क्यालकुलेटरमा राख्नु पऱ्यो क्या जोडेर। ल 4660 कति थियो यार, 4663 रहेछ, 4663। ल है त अब बेलुका कति गुड्छ भन्ने कुरो चाहिँ अब लास्टमा हिसाब हुन्छ होइन। अनि मैले राइड गरेको छैन, अनलाइन कुनैमा पनि बसेको छैन। फर्स्ट अफ अल चाहिँ यहाँनिर भुत्केल लिएर जाने सानो एउटा काम छ, त्यो काम सकाउँछु। अनि त्यसपछि चाहिँ कन्टिन्यू राइड गर्छु। अनि अब राइड गर्ने बेला चाहिँ म तपाईँहरूलाई अपडेट पनि गराइ नै हाल्छु होइन, कुनमा राइड लाग्यो भनेर, अनि कति कति टार्गेट भन्ने कुरो पनि म तपाईँलाई देखाउँछु। अनि आज फर्स्ट अफ अल यहाँ मास्क लगाएको छैन, फर्स्ट अफ अल चाहिँ एउटा मास्क किन्नु पऱ्यो अटोमै गाइज सेट भन्दै पैसा पनि ल्याएर हिँड्छ आज, थुक्क ल्याएर रहेछ पैसा त, पैसा त छ रहेछ है। अङ्कल एउटा मास्क दिन्न पैसा। अँ काले केही फरक पर्दैन छैन कालो।
अनि तिम्रो लागि यहाँ मिलाएर राखेको छु।
धन्यवाद।
अरूले माग्यो भने चाहिँ एउटा चाहियो, तिनवटा भने जस्तो लाग्छ।
एउटा दिन्न, एउटा हो मलाई, एउटा भने भयो एउटा। ल धन्यवाद अङ्कल। ल ल फर्स्ट अफ अल चाहिँ अब काम भ्याउँछु, अनि त्यसपछि अनलाइन बसेपछि देखाउँछु है त। ल गाइजहरू म चाहिँ अनलाइन बसिसकेको छु र मेरो एङ्गोमा फर्स्ट राइड पनि आइसकेको छ होइन। अनि मलाई हिजो मैले कमेन्टहरू पनि देखिरहेको थिएँ कि स्कुटीले कतिको तान्छ के छ त्यो पनि भिडियो बनाउनु न भनेर भनिरहेको थिएँ होइन। स्कुटीले चाहिँ अहिलेसम्म चाहिँ सबै ठाउँतिर तानेकै छ होइन। अब भिडियो कहाँनिर बनाउने भन्ने कुरो पनि हुन्छ होइन। अनि यदि तपाईँहरूलाई त्यस्तै लाग्छ केही लाग्छ भने चाहिँ तपाईँहरूले ग्यारो नेपालमा गएर चाहिँ टेस्ट ड्राइभहरू पनि गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले चाहिँ फ्रीमा टेस्ट ड्राइभ गर्न पाउनुहुन्छ, त्यहाँ गएर चाहिँ गर्दा हुन्छ होइन। अनि ल ठिकै छ। अब आज चाहिँ मैले एङ्गो 20 टिपको टार्गेट राखेको छु। अब हेरौँ कम्प्लिट हुन्छ कि हुँदैन। अनि आज चाहिँ अलिकति एङ्गोलाई नै फोकस दिनु पऱ्यो भन्ने सोचिरहेको छु। अनि हेरौँ, गर्न त पठाउ इनड्राइभ दुइटै गर्छु, नगर्ने त होइन, तिनटै गर्छु। अब के हुन्छ कस्तो छ। अनि मेरो फर्स्ट राइड चाहिँ इस्कनबाट लागेको छ है। ल ठिकै छ, फर्स्ट राइड लिन जान्छु नि के छ अनि पछि अपडेट। अनि प्लस हिजो चाहिँ अब फर्स्ट प्यासेन्जर मजाले बोल्ने प्यासेन्जर भेटेको थिएँ। अब आज चाहिँ प्यासेन्जर बोल्ने कि नबोल्ने भन्ने कुरा चाहिँ अब एकछिनमै थाहा हुन्छ होइन। अब त्यहाँ जाऊँ, अब हेरौँ, बोल्ने ठिकै छ, बोलेन भने पनि ठिकै छ, के हो त होइन। ल ठिक छ, अब चाहिँ फर्स्ट राइड लिन जाऊँ है त। बस्नु हामी कहाँनिर हो जानुपर्ने?
कालिका स्थान।
कालिका स्थान हो। कालिका स्थान भनेपछि यताबाट त घुम्न दिँदैन, कताबाट जाउँ त?
अनि धुम्बाराही निस्केर गयो हुन्छ,
हुन्छ हुन्छ
किनभने छिटो हुन्छ कि। रोकिदिनु रोकिदिनु। 100 100को छ।
छ अनि पर्दैन भयो, ठिकै छ, हुन्छ हस्, thank you. Dashain लागेछ गाइज, नयाँ नोट आएछ। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है त। र कति रुपियाँ डिस्काउन्ट पाएको थियो, 40-50 रुपियाँ कति डिस्काउन्ट पाएको त्यो चाहिँ हामीलाई एङ्गोले दिन्छ होइन। अनि मेरो अहिलेसम्मको स्कुटी कुरा गर्नुपर्दा 24 किलोमिटर गुडेको छ है त। र ठिक छ। अनि यदि मैले चाबी अफ गरेन भने चाहिँ यो किलोमिटर चाहिँ बढी नै रहन्छ। अनि चाबी फेरि अफ गरेर अन गऱ्यो भने चाहिँ अनि फेरि जेरोबाट सुरु हुन्छ क्या। अनि आज चाहिँ एकछिन यत्तिकै हेर्नु पर्ला, 100 किलोमिटरसम्म चाहिँ हेरौँ न त के हुँदो रहेछ भन्ने कुरो हो। फेरि कस्तो हुन्छ नि अब राइड आइरहेको हुँदैन नि त, अनि अब हामी स्टार्ट अफ गरेर बस्छ नि त, त्यस्तै हुन्छ कि अनि अफ गरेर बस्दिने हुन्छ है, कतिखेर बन्द भन्छ यादै हुँदैन क्या। ल ठिक छ, फर्स्ट राइड कम्प्लिट, सेकेन्ड राइडको वेटिङ। ल गाइज मेरो सेकेन्ड राइड आइसकेको छ पठाउमा होइन। भनेपछि अब फर्स्ट अफ अल एङ्गो अफलाइन बस्थ्यौँ, त्यसपछि भनेको लोकेसन प्यासेन्जरलाई लिन जाऊँ। अब मैले यहाँ अफ गरिसकेँ, यस्तै हुन्छ क्या, अब धेरै बेर हुन्छ राइड आउँदैन नि, किन त्यत्तिकै चार्ज सघाउनु भन्ने हुन्छ नि त भनेर चाहिँ मैले अफ बस्दिसकेको छु होइन। अनि हाम्रो सेकेन्ड प्यासेन्जर भनेको चाहिँ नजिकै छ क्या, पठाउको जाउँ, 65 रुपियाँको राइड हो होइन। अब यस्तो एङ्गोमा 20 राइडको टार्गेट राखेको छ, यहाँ पठाउ हानेको छ, इनड्राइभ हानेको छ नि। मलाई टार्गेट कम्प्लिट गर्न लास्टै गाह्रो पर्छ है। टार्गेट कम्प्लिट भएन भने चाहिँ पैसा आउँदैन गाइज, त्यही भएर घाटा हुन्छ। अलिकति एङ्गोमा ट्रिप गर्दै हुनुहुन्छ भने चाहिँ टार्गेट अलिक थोरै राखेर गर्नु होला, नत्र दुःख पाइन्छ है, दुःख पाइन्छ। रातको 12 बजीसम्म राइड हान्नुपर्ने हुन्छ, गाह्रो छ, गाह्रो छ। ल यहाँबाट राइट, यहाँ त क्या मिठो चटपटे पाउँछ नि यहाँनिर, म देखाउँछु है तपाईँलाई एकैछिन है त। घट्टेकुलो जम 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 कहाँ गयो यहाँनिर थियो यार, बन्द भइसक्यो क्या हो यहाँ कि यहाँ ए उतानिर ठ्याक्कै राइट साइडमा कटिहाल्यो, देखाइदिन्छु भनेको कटिहालेछ अरे गाइज।
ट्र्याक चाहिँ फेरि यही स्कुटर हुन्छ जस्तो छ।
हजुर
ट्र्याक चाहिँ फेरि यही स्कुटर हुन्छ जस्तो छ कि पठाउनु
मतलब
भनेको यही स्कुटर देखाउँदो रहेछ कि हिँड्दाखेरि चाहिँ।
ए अँ हिँड्दा त त्यही देखाइहाल्छ नि, अब मेरो आइडी भएपछि म हिँडेपछि त त्यो हिँडेको देखाइहाल्छ नि। यस्तो हुन्छ क्या, अब यो रेन्टको हो नि त, कहिले कुन दिन्छ कहिले कुन दिन्छ थाहै हुँदैन क्या।
ए
अनि सधैँ अब प्लेट नम्बर चेन्ज गर्ने सिधै हो,
होइन, दिल्ली बजार हुँदै।
अनि सिधै सधैँ चेन्ज गर्ने कुरा नि आउँदैन नि त, त्यही भएर हो।
हजुर
भित्रै लानुपर्ने हो, भित्रै लानुपर्ने हो।
हजुर, यतापट्टितिर लगिदिनु नि।
लास्टै भिड छ क्या यहाँ त। अनि यहाँ हुन्छ 35 भयो। हस् thank you. Padma गर्ने होइन,
पद्म बसौँ।
बस्नु बस्नु, कताबाट जाऊँ?
जहाँबाट तपाईँलाई छोटो लाग्छ त्यहीँबाट, यहीँबाट गयो नि भयो माथि सिधा मेन रोड निस्केर अगाडि
ओके छ त, ठेउटा राख्नुभयो ठिक छ नि होइन, बस्नु ठिक छ नि होइन?
राखेर। ठिक छ, ठिक छ, मस्त।
ल ओके छ त।
यो स्कुटी के अरे यो इलेक्ट्रिक हो?
हो
त्यही त आवाज आउँदैन क्या।
कस्तो छ, ठिक छ नि होइन?
अँ राम्रो छ नि।
धेरै राम्रो। तर चार्ज कति टिक्छ भन्ने कुरा हो क्या?
ए यसको
कति कति किलोमिटरसम्म चल्छ अहिले?
250 चल्छ चल्छ।
250 चल्छ है पुरै? राम्रै हो त्यति भए। फेरि चार्ज जहाँ पाए त्यही पाउँदैन होला यार लगाउन यहाँ पनि।
यस्तो हो, नर्मली हामीले मोबाइलहरू चार्ज गर्छ नि त्यस्तैमै गर्न मिल्छ।
ए त्यसमा गर्नु मिल्यो त ठिकै हो।
अँ त्यस्तै हुन्छ। त्यही अब यसको चार्जिङ पोइन्ट हुन्छ यहाँनिर।
यो बोकिराख्नुहुन्छ होला नि तपाईँ कहीँ सक्यो भने।
अनि खासै अब त्यो बोक्दिनँ म त। 250 पनि त गुड्दैन नि त दिनभरिमा।
250 गुड्दैन होला है दिनको?
गुड्दैन गुड्दैन। 250 त बिहान 6 बजीदेखि बेलुका 12-1 बजीसम्म हान्यो भने चाहिँ अलिक गुड्ला कि। अब यस्तो हो नि त, अब भ्यालीभित्र त त्यति धेरै गुड्दैन नि त।
बराबर
अब बाहिर जाने हो भने त नर्मली 6-7 घन्टामा त्यो गुडिहाल्छ होइन।
एकदम
अब यहाँ त अब जाम हुन्छ, काममा काम अब टिप पनि त भन्ने बित्तिकै नै आउँदैन नि त।
एकदम एकदम।
अनि त्यो त अब यो राइडरहरूको लागि चाहिँ धेरै ठिक छ क्या, उनीहरूको लागि चाहिँ।
राइडरहरूको लागि हो। यसलाई यहीँ किन्नुभएको हो यो काठमाडौँमै?
हजुर हजुर। अब तेल हालिरहनु परेन।
परेन परेन, तर राम्रो चाहिँ हो, तर महँगो होला नि यो।
अब 3,85,000 85।
350 छ है? 385।
हजुर हजुर।
धेरै महँगो हो यार।
अहिले डिस्काउन्ट छ 15,000 अहिले लियो भने चाहिँ।
ए भनेपछि महँगै हो नि।
अनि अब यस्तो हो नि त, फेरि अब पेट्रोल पनि त हाल्नु परेन नि त।
पेट्रोल हाल्नु परेन, खर्च छैन धेरै।
अब दिनको 600-700को तेल गयो खर्च हुन्थ्यो भने अब 70-80 रुपियाँले फुल चार्ज हुन्छ। अनि त्यो हो नि त खर्च भनेको त।
हो बस्ने हो नि तपाईँले त राम्रो काम यो। अहिले खटेर गऱ्यो भने तपाईँको दिनमा पनि त्यो 5-6 हजार पनि सेभ हुन्छ क्या पैसा त।
खटेर गऱ्यो भने त हुन्छ हुन त। अब त्यति कमाउँदा पनि त खर्च भनेको त्यो 80 रुपियाँ त हो।
हो हो,
अनि अब त्यही 5-6 हजार कमाउँदाखेरि त पेट्रोल हाल्यो भने त अब 1000 रुपियाँ जति त पेट्रोलै गयो।
गयो हजारमा गयो, 1000 रुपियाँ गयो पेट्रोलको।
अनि कति फरक भयो आफै हिसाब गर्नु न।
हजुर बढी जान्छ नि, त्योभन्दा पनि बढी जान्छ पेट्रोलको चाहिँ। 1500 2000 पुगिहाल्छ तपाईँको 5-6 हजार कमाउनु।
अब एकचोटि लगानी गऱ्यो भने पछि अब अलिकति भनौँ न पछिसम्मलाई चाहिँ काम लाग्यो।
एकदम।
अब यो सर्भिसिङहरू त्यस्तो गरिरहनै पर्दैन,
ए सर्भिसिङ गर्नु पर्दैन यसलाई?
मतलब अब सर्भिसिङ फ्री हो, लाइफ टाइम फ्री हो, जति गरे पनि फ्री हो सर्भिसिङमा।
ए फ्री हो। ए त्यही भएर नि महँगो हो कि यति?
अब त्यही त पार्ट्सहरू चाहिँ पैसा पऱ्यो। अब यसमा अब भनौँ न अब मोबिल सबिल यस्तो उस्तो हाल्नै परेन नि त,
त्यो त राम्रो हो, त्यही भएर नि महँगो होला क्या।
धेरै ठिक छ। त्यही त एकचोटि चाहिँ अलिकति महँगो पऱ्यो, त्यसपछि त फेरि खर्च कम भयो नि त।
हो एकदम
दिनको भनौँ न 1000 रुपियाँको तेल गयो भने महिनाको 30,000 गयो, हो कि भन्नु त।
गयो, एकदम
यसको बाइकमा त 30,000 गयो नि त पेट्रोलमा त, यसमा त गएन।
गयो गयो
त्यही 2400-2500 हो क्या महिनामा।
एकदम
एक वर्ष जति गर्न पायो भने त आइहाल्यो नि, नयाँ आयो नि।
आइगयो। एक वर्ष गर्नु पायो भने आयो। त्यति धेरै खर्च रक्सी खाने मान्छे त काम छैन फेरि हो।
अँ रक्सी खानु भने त काम छैन,
धेरै खाएर अब यताउति अहिले खायो आजै सकायो भने त कामै लागेन नि, काम गर्दैन।
काम लागेन। तपाईँ घर चाहिँ कता?
मेरो त कैलाली हो।
ए कैलाली हो। बाँके बर्दिया अनि कैलाली हो।
हो बाँकी बर्दिया भएर कैलाली आयो।
कैलाली पारी।
नेपालगञ्जभन्दा पारी त हो नि, कर्णाली नदीले छुट्याएको वरिपरि।
अँ के गर्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ पढ्छु यहाँ लोकसेवा पढ्छु।
ए लोकसेवा। ए अहिले क्लासै जानु लाग्नु भयो?
अहिले क्लास जानु लाग्छ।
घर बसेरै पढ्नु मिल्छ नि होइन र?
हजुर घर बसेर पनि पढ्छु, मिल्छ अनलाइनहरू।
कतिचोटि ट्राई गर्नुभयो अहिलेसम्म?
म त भर्खर लागेको अहिले।
भर्खर?
म त्यहाँ कोरियन पढेर, कोरियन पढाएको थिएँ त्यहाँ।
ए
साला त्यो मेडिकलमा त्यो कलर भिजन थाहै भएन क्या पहिला, कहिले भनिदिएन, सिधै पढेँ, आफै पनि चासै राखेन, सिधा डाइरेक्ट पढेँ।
अँ ए
अनि 7 महिना पढेँ, 7 महिनामै नाम निस्केको थियो कि।
ए
कहाँ यहाँ काठमाडौँ पहिलोचोटि आएको थिएँ त्यतिखेर, अघिल्लो वर्ष आएँ, मजाले बसेँ रुममा, होस्टेलमा यहीँ बसेको थिएँ अनामनगर बसेर पढेको न।
भने मा हजुर हजुर।
तल पछि त्यो मेडिकलले गर्दा गर्दै फुल ब्लाइन्डनेस देखायो कि, कलर भिजन एउटै नै नदेख्ने भने नम्बरभित्रको।
ए
अनि त्यहीँ फालिदियो, स्कुल टेस्टमा फाल्यो।
भनेपछि त ट्यालेन्ट त मान्छे ट्यालेन्टै हुनुहुँदो रहेछ।
त्यो भएर अनि फेरि अनि बुढीलाई नि पढाएँ। अनि अब आफ्नो भएन, उसलाई पनि पढाउनु पऱ्यो भनेर अनि बुढीलाई पढाएँ।
अँ
बुढीले पनि निस्कायो क्या 6 महिनामै, उसले चाहिँ 6 महिनामै पढेर निस्कायो।
अँ अँ
अनि बुढी अहिले भर्खर गएको अस्ति 15-20 दिन जति भयो।
ए
आफू चाहिँ अब लोकसेवा पढ्नु पऱ्यो भनेर।
ए अनि अब तपाईँ पनि त जान पाइन्छ पाइँदैन यो कोरियाको के छ?
अहिले पाउँदैन, अब पछि त्यो भिजा चेन्ज गर्नुपर्छ, एउटा E7 visa भन्ने, त्यो चेन्ज गऱ्यो भने पाउँछ।
हजुर हजुर।
त्यो अलि टाइम लाग्छ, अब 3-4 वर्ष टाइम लाग्छ।
अँ ए अनि यता लोकसेवा नाम निक्ल्यो भने, यता लोकसेवा नाम निक्ल्यो भने ए फेरि यतै बोलाउने?
त्यतिन्जेलसम्म त अब नाम निस्क्यो भने नजाने, बुढीलाई यतै बोलाउने।
केपट्टि दिनुहुन्छ, केपट्टि जानुहुन्छ?
हजुर
मतलब नाम के हुन्छ नि त लोकसेवाको पनि त।
ए लोकसेवाको म ओभरसियर
ओभरसिजमा जाने? ए सिभिलको।
सिभिलको।
मान्छे चाहिँ खतरा ट्यालेन्ट नै हुनुहुँदो रहेछ।
अब गर्नु पऱ्यो। यस्तो हो कि ब्रदर, कस्तो हुन्छ भने मेहनत गऱ्यो भने ट्यालेन्ट नहुने पनि ट्यालेन्ट हुन्छ क्या।
हुन्छ हुन्छ। होइन फेरि यस्तो नि त, कसैको त जति पढ्दा पनि त दिमागमा नघुस्ने पनि त हुन्छ नि त।
मेहनत हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, इच्छा शक्ति हुनुपर्छ। त्यस्तो त्यो भने इन्ट्रेस्ट नभएर त्यो गर्नै पर्छ भन्ने भावना नभएर हो क्या। अब कुनै पनि काममा लाग्यो भने तपाईँले पैसा कमाउनु छ भने तपाईँले खट्नु पऱ्यो नि त।
ए हजुर हजुर, पऱ्यो पऱ्यो।
जति खट्नु पऱ्यो, जति खट्नुभयो त्यति, जति मेहनत गऱ्यो त्यति पैसा आउने हो नि। अब त्यो यस्तो हुन्छ क्या, अब पढाइ बन्ने कुराहरू पनि इन्ट्रेस्ट राख्यो, माछा लोक्छ खानुपर्छ, सरकारी जागिर भनेर इन्ट्रेस्ट राख्यो, अलिकति मनमा इख राखेर पढ्न लाग्यो भने त्यसले सक्छ।
हो हजुर हजुर।
अब त्यो भयो हुन्छ नभए हुन्छ भनेर त्यसले त्यो बारेमा पढ्यो भने कामै छैन, नपढ्दा पनि भयो।
ए
कुनै पनि काम, त्यो मात्रै होइन, कुनै पनि सफलै हुन्न मान्छे।
फेरि कति कुरा त फेरि लकमा पनि भर पर्छ।
मेहनत गर्दा गर्दै अब तपाईँको त्यस्तै यही तपाईँकै कुरा गर्नु न, तपाईँले यति गर्दा गर्दै तपाईँको गाडी बिग्रिन्छ, कहिलेकाहीँ हुन्छ नि त जाम पर्छ, कहिलेकाहीँ मान्छेहरूले घात गरिदिन्छ, हुन्छ नि ट्राफिकहरू, त्यो भने भाग्यको कुराहरू हुन्छन्।
हजुर हजुर हजुर। अँ
मेहनत गर्दै जाँदा भाग्य पनि जोडिया हुन्छ क्या। अन्त मेहनत गर्दा गर्दै पनि हुँदैन कि कसैको त, त्यो भने भाग्य कुरा, भाग्य जस्तो छ त्यस्तै हुन्छ फेरि लास्टमा।
सही हो सही हो। हुँदैन, त्यही त भने त नि।
मेहनत चाहिँ गर्नुपर्छ, भाग्य चाहिँ अब आफ्नो हातमा हुँदैन, त्यहाँ चित्त बुझाउने हो। मेहनत गरिसक्यो भने भएन भने चित्त बुझाउने।
अब जस्तै तपाईँकै कोरियाको हेर्नु न।
मैले गरेँ नि त, अब त्यत्रो मेहनत गरेर आइयो यहाँ रोम र त्यो म क्लास बाहेक केही देख्दैन थिएँ त।
ए त्यस्तो पढ्नु हुँदै है?
अब त्यस्तो पढेको 6 महिना त म त पागल भएर पढाएँ भने पुरै।
आम्मो।
घरमा बुढीलाई नि फोन नगरे, बुढी नि बुझ्थ्यो मेरो, म यस्तो छ, म यस्तो छ, 6-7 महिनापछि तँलाई हिजो राम्रोसँग फोन गर्छु, फोन गर्थेँ 15-10 8 5-10 मिनट यसो नै, धेरै चाहिँ गर्दैन थियो कुराकानी।
हजुर
अनि बुढीले पनि बुझ्थ्यो, सँगै थियौँ तर बुझ्थ्यो उसले, पढ्थेँ नि त म यता हावातालमा डुल्न सुल्न कहीँ जाँदैन थिएँ।
हजुर हजुर।
अनि अब मलाई त बुढीले पनि पढायो फेरि, अब ड्याडी मम्मी त्यस्तै हो क्या, अब बुढो भइसक्यो, कमाउने छैन, आफै कमाउने आफै पढ्ने भनेर लाग्यो।
ए हजुर
अब यो लोकसेवातिर लागेर अस्ति 1 महिना भयो म क्लास लगेको, त्यो 15 दिन त के भएको भने मलाई यहाँ पढ्दाखेरि त्यो कोरियनमा ट्रान्सलेट हुनु लाग्यो कि पुरै, त्यो पढ्दाखेरि ट्रान्सलेट गर्दाखेरि नेपालीमा नि त्यो कोरियनमा हुने कि, त्यस्तो हेबिट बस्यो भने।
हजुर। ए ए ए ए ए कृष्ण यार,
अनि म त एकचोटि लागेमा सकिनँ क्या हो जस्तो, अब अलिक कन्ट्रोल हुनुपर्छ, आत्तिनु भएन भन्ने भयो। अहिले ठिकै भइरहेको छ, अझै राम्रोसँग हेबिटै बसेको छैन कि। जति पढ्यो नि पढ्ने कुरा यस्तो हुन्छ क्या, त्यो मनैदेखि पढ्यो भने जति पढौँ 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 लाग्ने, अनि बाहिर डुल्न जान मन लाग्दैन, अनि अब नाम नछिन्जेलसम्म गाह्रो हुन्छ नि, अब समाजले पनि मलाई केही गर्न सकेको छैन भन्ने हुन्छ नि एउटा, त्यस्तो हुन्छ।
गाह्रो हुन्छ नि। हो त्यो त्यही त हो नि।
त्यही भएर चाहिँ आफ्नो लागेको काममा लाग्नुपर्छ क्या। अब तपाईँ नि यो पठाउ गर्नुहुन्छ, मजाले कमाउने बचाउने हो क्या पैसा। अब कमाएर रक्सी फाले यताउति गऱ्यो भने कामै छैन नि, समयको बर्बाद, समय स्वास्थ्यको बर्बाद, भोलि मान्छेले नि प्रश्न उठाउँछ क्या, यस्तो हुन्छ।
छैन छैन।
सुन्नुपर्ने भइगयो।
अब कोरियाबाट आउँछ नि त है।
अब आइफोन पठाइदियो होला भनेर बुढीले 2-3 महिना भयो त। ए गाडी पनि किन्नु त अब बिस्तारै पैसा त्यस्तो रमाइलो भन्नु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो। अब लोकसेवा नाम निस्केपछि किन्ने दाइ गाडी त।
बुढीले नि त्यही भन्छ भने मलाई। हेर्नु त, हेर्नु त त्यहाँ
इरर भयो दाइ, इरर भयो, आएन पैसा।
भयो अब के यस्तो होइन।
दाइको दाइ फोटो खिचेर लानु, अहिले हालिदिनु, मलाई ढिलो भइसक्यो। फोटो खिच्नु त, फोटो खिच्नु न।
फोटो नै क्या म हालिदिन्छु
त्यही त अहिले हालिदिनु के, हालिदिनु, फोटो खिच्नु लगेर हालिदिनु। मैले विश्वास गरेर हालिदिनु भनेपछि हालिदिनु न, के
नै, त्यस्तो त मसँग त्यस्तो हुँदैन, हालेर जानु भने म हाल।
यहाँ रोक्न दिँदैन क्या दाइ, मेन भनेको। ल दाइ ल हालिदिनु न, 60 रुपियाँ हो, हाल्दै हाल्छ, नहाले खल्ली बली बोनस आइहाल्छ, के भन्नु त अब। यहाँ प्यासेन्जर फेरि कुरा कुरै छ, अनि फेरि प्लस यहाँ अलिकति ट्राफिकको ल्याङ हुन्छ क्या। अहिले आएर चिट हानिदियो भने 60 रुपियाँको चक्करमा यहाँनिर अर्को 440 रुपियाँ चुना लाग्छ। 60 रुपियाँ कहाँ, अझ त्योभन्दा नि बेसी। त्यही भएर गाह्रो छ है गाइस, अलिकति यतातिर रोक्दा चाहिँ विचार गर्नु होला सबैजनाले। हाम्रो प्यासेन्जर भनेको चाहिँ कता हुनुहुन्छ त, ऊ त्यो हो त। क्यान्सल चाहिँ नगर्नु है भने के, एकजना जानु मिल्दैन फेरि यहाँ ट्राफिकले रोक्न दिँदैन क्या, त्यही भएर। उयो स्कुटीवाला होला, दुईजना एकै ठाउँमा हो। बस
बसौँ।
बसौँ बसौँ।
हामी जानुपर्ने यता यता एक राउन्ड घुम्नुपर्छ, यताबाट नजाउँ, यताबाट जाउँ ल यसरी। ठ्याक्कै उता धमल कहाँनिर एकता बस्ती कता उतै बस्नुहुन्छ क्या हो?
डलमले कता बस। हजुर।
ए यहाँ चाहिँ के गर्नु आउनु भयो त?
यहाँ कन्सल्टेन्सी।
ए कुन ठाउँ जानु लाग्नुभयो त?
हजुर।
कुन ठाउँ जानु लाग्नुभयो?
कोरिया।
कोरिया। स्टुडेन्टबाट हो?
एसटी मिडियामा।
त्यही त स्टुडेन्टबाट होइन?
हजुर।
एसटी त खतरा चलाएछ होइन?
अँ, त्यही हो।
कोरिया त अलिक दुःख छ भन्ने सुनेको थिएँ त।
गर्न सक्नेको लागि अब हेरी हेरी हो।
भनेपछि खत्रै मिहिनेत गर्नुहुन्छ क्या तपाईँ?
अब के हुन्छ के थाहा, भन्न सकिँदैन।
होइन अब त्यति आँट लिएरै आउनु भएको हो नि त।
अँ, आँट त हुनु परिहाल्यो नि आफूमा, गर्छु भने।
पऱ्यो पऱ्यो पऱ्यो। मतलब भिजा आइसक्यो कि के हो? भर्खर फर्स्ट आज बुझ्न आउनु भयो?
होइन, प्रोसेस चाहिँ गरिरहेको।
ए कति लाख लाग्छ अहिले? 5
स्टुडेन्टमा चाहिँ मेबी यस्तै अराउन्ड 8-9 लाख लाग्छ।
त्यत्रो लाग्छ?
अँ, वर्किङमा कम लाग्ने।
तपाईँ केमा जान्ला?
स्टुडेन्ट पढ्दै काम गर्ने हो नि त।
ओ सही हो सही सही। ल अल the best.
Thank you.
मेरो साथी पनि गएको छ क्या, तर धेरै भइसक्यो खै के हो के हो
ए,
त्यसको मैले बुझेको छैन।
ठिकै हो।
त्यसले त त्यहाँ कोरिया गएर कोरियन भाषाभन्दा पनि गुरुङ भाषा बढी सिक्यो होला।
गुरुङ धेरैसँग काममा आउनलाई त फेरि ल्याङ्ग्वेजै चाहिन्छ नि त।
अब साथी पनि गुरुङ हो, अनि कस्तो छ भने उनीहरू चाहिँ गुरुङ कम्युनिटीमै बस्दो रहेछ क्या, अनि सबै ठाउँमा अब गुरुङै गुरुङ भयो, अनि कोरियन बोल्नुभन्दा नि बढी गुरुङ बोल्दो रहेछ क्या।
हजुर।
त्यही भन्दै हँसाउँथ्यो, बरु मलाई कोरियन गुरुङ भाषा आउँदैन यहाँ आएर सिकिसक्यो भन्छ। खै कोरियन चाहिँ के गरे हो, 6 वर्ष भइसक्यो त्यो गएको त अहिलेसम्म नि के को अहिलेसम्म नि स्टुडेन्टमै छ है त्यो त।
ए, ब्याचलर सकिसक्यो। ब्याचलर सकेर मास्टर जोइन गरे होला।
गऱ्यो पढ्ने खालको हुनु पऱ्यो नि मास्टर गर्नलाई त। मेरो बहिनी र ऊ सँगसँगै, ऊ बहिनी मेरो बहिनी जापान गएको, ऊ कोरिया गएको, सँगसँगै गएको, 1-2 महिनाको डिफ्रेन्ट।
ए,
बहिनीको वर्किङ भएर कलेज सकेर नि वर्किङ भएको 2 वर्ष भएर नि नेपाल छुट्टी आइसक्यो हो अहिलेसम्म।
अँ,
खै के हो के हो,
स्टुडेन्टको।
पढ्न त जापानिज नि पढायो हो, जापानिजमा नाम ननिस्केर पो त मान्छे चाहिँ ट्यालेन्ट हो।
ए,
सबै ठाउँभन्दा नि अलिअलि त यहाँबाट राइट हो,
अँ,
सिधा कि राइट?
राइट।
सबै ठाउँभन्दा पनि थाहा त थाहा छ, अब त्यस्तो धेरै म्याप त हेर्नै पर्ने हुन्छ नि, अब कुन घरबाट राइड आएको थाहै हुँदैन।
अँ,
कतानिर?
यहीँनिर।
यहीँ हो।
कति हो?
80 रुपिस भयो, 20 रुपियाँ छ यहाँ। ए नि त दस, thank you. ओइ राइड आयो नि त गाइज, यो त फेक राइड हेरेर क्यान्सल हुन्छ होला अब यो फेरि। क्यान्सल हो, क्यान्सल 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 हो, क्यान्सल हो। 1 2 3 गो। भएन नि त। 1 2 3 दिन्छु एक। अनि थाहा थियो कि मलाई यो राइड क्यान्सल हुन्छ भन्ने कुरो। सब चोर फटा आफ्नो साथीहरूलाई बजाउँछ, अनि नजिक नजिकको राइड, अनि तिमीहरूको के अरे एङ्गोले बोनस त्यसैकै खान्छ मान्छेले, एङ्गोले बोनस खाइदियो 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 भनेर रिसाउँछ नि, त्यो रिसाउने त्यो त्यत्तिकै हो क्या। होइन बुक गर्छ गर्छ साथी आफ्नै साथीहरूलाई बजाउँछ क्या, त्यो भएपछि अनि गइहाल्यो।
कति आउँछ, कति के पुगेपछि आउँछ ब्रदर?
खत्रै उकालो छ क्या हो,
खतरा यति हो छ, नत्र भए तान्दैन, तान्छ ब्रदर, तान्छ।
तान्छ किन नतान्नु, सिधै होइन?
यो म लिएर आएको। अँ
ए तानिहाल्छ नि, कस्तो तान्दैन त, तानेन भने त नचलाइनु भइहाल्यो नि इलेक्ट्रिक होइन।
त्यही त, त्यही त। कति 4 लाख पर्छ भने होइन?
385
एउटै त हो नि ब्रदर, यताउता गऱ्यो भने मोमो खायो भने पनि 4 लाख सिद्धिन्छ हौ ब्रदर।
कता लेफ्ट कि सिधा? म आएर 4 लाख सकिन्छ?
385मा मोमो खाए पनि 4 लाख सिद्धिन्छ हौ ब्रदर। 385 सकेपछि 15,000 तपाईँको मोमो खाएर सिद्धिँदैन भने के?
सकिन्छ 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 सकिन्छ।
कस्तो कुरा गर्नुहुन्छ यार ब्रदर। हात्ती छोड्यो पुच्छर अड्क्यो जस्तै हो क्या त्यो।
भन्नु त ब्रदर तपाईँको।
हो ए मेरो बित्ति यहाँ हेलमेटमा छ क्या।
ए ब्रदर, ए यहाँ रहेछ विकल मोटो ब्लक।
हजुर होइन उकालो पनि कति साह्रो उकालो हो यो बाटो त, आम्मामामा। हैट हजुर हजुर अँ बुझिनँ। अँ रसिद अँ बज्यो? बजेन, अरूलाई बज्यो त्यसो भए एकछिन है त। बजेन नि त दाइ। ल फेरि एकचोटि है त, अनलाइन बस्नु त। 100 रुपियाँ मात्रै हो तपाईँहरूलाई? ए ल हेर्नु त बज्यो। ल राम्रोसँग जानुहोस्, सेफ राइड, बोनस पकाउनुहोस्। ल भाइ भाइ, ल भाइ। ट्याक्सी दालाई गाह्रो छ, बोनस पकाउनु परेको छ, के गर्नुहोस् त, बाध्यता बाध्यता। ल मैले चाहिँ एङ्गोमा 20 राइडको टार्गेट राखेको थिएँ, मेरो 20 राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अहिले 10 बज्यो ठ्याक्कै टाइम हेर्न सक्नुहुन्छ, 10 बजे होइन। अनि फेरि मैले अर्को राइड ओपन गरेर चाहिँ यता 4 राइडको गोल राखेको छु होइन। अनि तपाईँले यहाँ स्क्रिनसट हेर्न सक्नुहुन्छ, मेरो 20 राइड कम्प्लिट भइसकेको छ र मैले कमाएँ 1466 रुपियाँ र यता चाहिँ 1630 चाहिँ मलाई भोलि आउँछ बोनस। अनि 1 2 3 4 5वटा छ यो होइन। अनि टोटल कति किलोमिटर गुड्यो अब देखाउन, 4 6 6 है त, 4 6 6 3। अनि किन अघि चाहिँ एकपल्ट यो बिलिङ भइरहेको थियो क्या, आउने जाने भइरहेको थियो। भने चाहिँ अहिलेसम्म कति किलोमिटर गुडेको छ हेरौँ है त। माइनस भनेपछि 4802 होइन, 4802 भनेपछि अहिलेसम्म 139 किलोमिटर बाइक स्कुटी गुडिसकेको छ होइन। ल ठिकै छ, अब 4 राइडको चाहिँ हेरेको छु, अब बच्चै बच्दैन हेरौँ। अनि फर्स्ट अफ अल अब पठाउ पनि अनलाइन बस्थ्यौँ न त। अब चाहिँ पठाउ चाहिँ मैले जम्मा 2 राइड गरेको छु है, अनि एउटा अफलाइन पनि गरेको छु है त आज अफलाइन। ल मोबाइल किन साइलेन्ट। र अब इनड्राइभ पनि हेरौँ, इनड्राइभ हेरौँ। अब 4 राइड चाहिँ कम्प्लिट हुन्छ कि हुँदैन हेर्नुपर्छ है त। 10 बज्यो, 10 9 भइसक्यो, राइड त छैन। 50 बुढानीकण्ठ घरतिरको पाएँ भने घर चलिदिन्छु म। गाइस मेरो चाहिँ इनड्राइभमा राइड उठेको छ है, 65 70 75 कति रुपियाँको थाहा छैन, उठ्न चाहिँ उठेको छ। के हो यार नेटै चल्दैन त यार, हेर न यहाँ ल रातो भएर प्यासेन्जरले फोन गरेछ। हेलो हेलो, कता आएँ म, उल्टो बाटो पो आइरहेको छु है त। ए यार हामी फोन गरिहाल्छौँ, कति हतार भएको प्यासेन्जरलाई। 75 रुपियाँको रेट उठाएर रहेछ हाई रेटमा। सोल्टीलाई डबल लोड जानु भने रे, मैले चाहिँ मिल्दैन भनिदिएको।
हजुर कुन बाटो निस्किनु पर्छ?
यहाँबाट बौद्ध पिपल बोट डबल डबल कहाँ बोक्छ यार राति त, राइट खडेरी लागे जस्तो कुरा गर्छ त केटाहरू यार। तट एङ्गो जिन्दाबाद, पठाउ जिन्दाबाद छैन, सबै जिन्दाबाद। यार नेट चलेन क्या गाइज, अरू भने त्यस्तै कुरा हो। हेलो, अनि डबल भने नि त फेरि हजुर सिङ्गल मात्रै लान्छु हुन्छ कि हुँदैन? ल ल ल ओके ल। डबल डबल बोक्छ त यार, ट्राफिकले 500को चिट हानिदियो भने गल्लीमा कहाँनिर बसिरहेको छ थाहा हुँदैन, अनि कहाँ दुःख पाउँछ। अब फेरि अब यस्तो हुन्छ कि अब यो हतार गरेको छ नि, यस्तो प्यासेन्जरले के गर्छ थाहा छ, त्यहाँ अर्को अफलाइनले भेट्यो भने चढेर हिँडिदिइहाल्छ क्या, हामीलाई खल्ली बल्ली हानिदिन्छ क्या, त्यही चाहिँ रिस उठ्छ। हो यो बौद्धको बाटो बनाउनु पर्दैन यार त, कुदाउन नि पाउँदैन यार। हेर न ल, हेर नि यस्तो छ। ए तेरिका। ल अहिले चाहिँ टाइम भन्नुभयो 10 बजेर 15 मिनट गएको छ होइन। अनि मेरो चाहिँ इनड्राइभमा 75 रुपिसको राइड आएछ भएको छ र हाम्रो चार्ज भनेको चाहिँ 1 2 3 4 5वटा छ भने चाहिँ अहिलेसम्म चाहिँ मेरो टोटल स्कुटी भनेको चाहिँ 140 किलोमिटर गुडिसकेको छ। र लाइन तपाईँहरूले यहाँ हेर्नुहोस्, भर्खर घट्ने बढ्ने भइरहेछ होइन। अब फर्स्ट लाइन चाहिँ घट्न आँटिसकेको छ क्या। ल है त, अब हामी राइड लिन जाँदैछौँ इनड्राइभमा। जो स्कुटी चलाउनु चाहिँ बवाली मजा आइरहेछ क्या, अरू भने त त्यस्तै हो। नो साउन्ड, सर गुडिया छ। अनि अहिले त डबल जाने भन्दै हुनुहुन्थ्यो, फेरि एकजना मात्रै हिँड्नुभयो त।
अँ, भान्जा जान्न भने नि त्यो।
होइन, डबल गयो भने ल्याङ हान्छ क्या दाइ, कहिले कहिले भित्र चेकिङ पऱ्यो भने त हामीलाई अप्ठ्यारो परिहाल्छ नि, हो कि भन्नु न।
ए अँ हो, होइन अघि आउँदा डबल डबल दुईजना अर्को साथी हुन्छ नि त, जस्तै इन्टरभ्यू गर्ने दोस्त हुन्छ नि त, त्यही भएर त्यो सोधेको के अरे।
अँ अँ
इन्ड्राइभ उसकोमा त एपमा, मेरोमा छैन इन्ड्राइभको एप।
अँ एउटा एप डाउनलोड गरेर राख्नुपर्छ कि दाइ, काम लाग्छ।
अनि हो के अरे, अब खासै उसै।
अहिले अब यस्तो डिजिटल जमानामा नि के अर्कालाई बोलाइदिए भन्नु त, हो कि भन्नु त, आफै बोलाउने नि टक्क लाएर, कोसँग जाने आफूले हेर्न नि पायो।
त्यो त भन्नाले म त पोखरा बस्ने।
पोखरामा पनि चलिहाल्छ नि इनड्राइभ त।
साधन हो नि त, यहाँ नि साधन छ, चाबी नै हरायो क्या यहाँ।
ल बा बास,
त्यही भएर समस्या भयो क्या, बाइकको चाबी नै हराएर त्यहाँ पार्किङमा आयो बाइक, त्यहाँभित्रपट्टि त्यो ओह्रालोकोमा बाइकको चाबी नै हिजो हरायो, कहाँ हरायो हरायो, बनाउनु पर्ला नि अब।
ए पऱ्यो पऱ्यो।
पोखराबाट बाइक लिएर आएको, बाइकको चाबी नै हरायो।
कुन बाइक हो दाइको?
बुलेट।
ए कति चुना लाउने भयो?
400-500 लिन्छ पोखरामा त, 400 रुपियाँ लिन्छ होइन, यहाँ कति लिन्छ?
यस्तो गर्नु न, चाबी पसलमा लिएर गयो भने चाहिँ बाइक डढाउँदै लिएर गयो भने चाहिँ अलिक सस्तै गरिदिन्छ, अब त्यो काटेर गयो भने त अलिक महँगो परिहाल्छ
यहीँ बौद्धमा होला नि चाबी पसल त।
होला नि। यताबाट होइन,
यताबाट यताबाट।
त्यताबाट पो हो, यहाँबाट देखाइरहेको थियो नि त म्यापले त, चुक्क्यो नि त हामी। ल ल ठिक छ, टेक्नु नि तपाईँ, टेक्नु, तपाईँ त्यहाँ नटेक्नु त,
ए
मलाई त्यो झन् गाह्रो हुन्छ क्या।
ए इलेक्ट्रिकमा कतिको उस हुन्छ चार्ज खप्छ यसमा?
अब मैले 5 लाइन छ है, 140 किलोमिटर गुड्यो, 5 लाइनै छ अहिलेसम्म।
ए
अब एउटा सकिन सकिन आँटेको छ, यसको 250को रेन्जको हो नि त यो।
ए ए ए अनि ठिक छ।
अनि घट्ने बढ्ने घट्ने बढ्ने भइरहेको छ क्या,
कति दिनमा कति हुन्छ राइड?
फिक्स नै हुँदैन।
होइन, म्याक्सिमम् कति हुन्छ
नर्मली 160 70 80 गुडिरहेको हुन्छ।
राइड है?
होइन 160 70 किलोमिटर।
किलोमिटर? ए होइन, भन्नाले मान्छे कति हुन्छ राइड भनेको, मिनिमम कतिजना चाहिँ?
अब त्यो त फिक्स नै हुँदैन कि, नर्मली 15-20 कट्छ कट्छ कट्छ।
होइन हुन्छ नि त, एभरेजमा 20 चाहिँ घट्छ है। त्यही त, यहाँ त बाटै झमेला क्या, चिन्दै नचिन्ने आएको।
अहिले अब यो अब इलेक्ट्रिकले गर्दा चाहिँ अलिक फाइदा भइरहेछ नि त, अब पेट्रोल जाँदैन, खर्च कम छ नि त।
इलेक्ट्रिक चाहिँ फुल चार्जको कति छ यसको?
250।
फुल चार्जको है?
अँ
अनि 250 किलोमिटर दिन्छ।
ए पैसा भने 80-90 रुपियाँ
अँ, फुल चार्ज गरेको।
फुल चार्ज गरेको,
अनि पेट्रोल?
घरमै चार्ज गर्नु मिल्यो नि त।
ए अँ त नि।
नर्मल हामीले मोबाइलहरू चार्ज गर्छ नि त्यस्तै ठाउँबाट गर्न मिल्यो क्या,
ए अनि भोल्टेज पुग्छ है?
पुग्छ।
त्यही त, त्यो इन्डियामा यसले नि सजिलो त सजिलो भयो मान्छेलाई।
अँ सजिलो भएको छ। यहाँ चाहिँ के काम सिकाउनु आउनु भयो?
हजुर, इन्जिनियरको यो के छ, फिटिङ विटिङ हुन्छ नि लाइटको चाहिँ मोबाइल।
मेन्टेनेन्स।
हजुर।
ए ओ यहाँ त के हो, दसैँ लागिसक्यो क्या हो, यो पुरै झिलिमिली छ त लाइट।
के यो लाइट चाहिँ जालिँदैन, यहाँ जाली हुन्छ।
अँ जहिले हुन्छ?
अँ साँच्चै हुन्छ दाइ, म यता बसेर धेर भयो नि दाइ।
हुँदैन हुँदैन, साँच्चै हुँदैन। यो सधैँ हुन्छ, यो लाइन, यो लाइन
हुन्छ, अहिले मुनि चाहिँ पनि हुन्छ त्यस्तो, एकछिन मुनि हिँड्नुहुन्छ त्यो पनि हुन्छ।
यता यता नि हुन्छ।
हुन्छ दाइ,
मलाई थाहा थिएन त।
म त यता बसेर कति भयो भयो, यता बसेर अब एक महिनाको अगाडि गयो।
कति भयो यता बस्नुभएको? एक महिना अगाडि भयो। ए के को उपलक्ष्यमा हाले हो यो लाइट यहाँ?
हजुर,
के को उपलक्ष्यमा हालेको लाइट यहाँ? मतलब के को लागि हाले हो यहाँ लाइट?
यहाँ त के को ल अरे त म थाहा छैन हजुर।
थाहा छैन।
हजुर,
ए
झाइले त यहाँ झालै हुन्छ।
तपाईँ के थरी हो?
हजुर, हौ काँचै काँचै के भन्नु, काँचै थाहा छैन।
के थरी हो तपाईँको कास्ट? अँ थाहा छैन। What is your full name?
Full name चाहिँ कुमार सुनु।
अँ अँ कुमार सुनो।
अँ
तपाईँ Sherpa? Sherpa? No Sherpa.
No Sherpa.
You are Nepali or Indian?
I'm a mix.
Mix? Indian Nepali?
Citizen is little bit mix. India is any so bought anything I have. Nepali I little bit less than anything I have.
You speak Nepali?
Yeah, little bit I'm not speak well.
No, not good Nepali.
Yeah, that's enough.
Enough. Perfect.
Yeah.
तपाईँलाई नेपाल राम्रो लाग्छ कि इन्डिया राम्रो लाग्छ?
Oh, Nepal, yeah.
Nepal.
Yes. त्यही कारण म इन्डिया जान्दैन नि।
India
इन्डिया गएपछि त त्यहाँ बुक गएर त्यहाँ घर सबै छ, यताको डेरा लिएर छ, अनि साथी घर पनि छ।
छ।
आफै यो डेराले त धेरै साथीको घरमा मजा हुन्छ क्या।
ओ।
आफ्नो डेरा त अहिले ठाउँ छ नि, त्यहाँ मेरो डेरा छ, त्यहाँ मन लाग्दैन।
किन?
साथी मसँग बस्ने, त्यहाँ कुरा गर्ने, त्यस्तो त्यस्तो हामी दिनभर।
तपाईँ म्यारिड कि अनम्यारिड?
हजुर, Unmarried.
तपाईँ म्यारिड कि अनम्यारिड? Unmarried. तपाईँको एज?
It's now going to 30.
30?
Yeah.
अब त बिहे गर्ने बेला भएछ त।
हेर्दै हेर्दै गर्नु न,
अब के गर्ने त? नेपाली बिहे गर्ने कि इन्डियन बिहे गर्ने त?
जुन पाएपछि त्यही,
जुन पाइन्छ त्यही।
Depend on my family.
ए, फ्यामिलीले जोसँग दियो त्यहीसँग बिहे गर्ने?
त्यही गर्छ।
Not love marriage?
Not like marriage.
Girlfriend छ कि छैन?
छैन, पाउँदैन, कहाँ पाउँछ?
किन?
हजुर, साँच्चै पाउँदैन, आजसम्म नै पाएको छैन, अब हेर्ने।
पाइहाल्छ नि, किन नपाउनु? आजसम्म पाउनु भएको छैन? के गर्नुभयो त 30 वर्ष?
म त्यस्तोमा यो छैन नि, के भन्छ, फोकस्ड।
ए लु, यो चाहिँ भएन है, भएन, भएन भएन।
किन?
यत्तिकै कति? 1994?
No, 1990।
1990? 1990। यो कति भनेको थियो अरे एज अब तपाईँले?
अब 30 उनी लाग्यो, 30 त गएको छैन।
30 भनेपछि त तपाईँको त 1995।
अब गोल गइसक्यो नि, बुढा गइसक्यो नि,
के भइसक्यो?
बुढा भइसक्यो नि।
बुढा भइसक्यो? ए, बिहे नगरी बुढा भएको? बिहे गरेर पो बुढा हुन्छ त, बिहे गरेपछि पो बुढा हुन्छ त।
बिहा नभएपछि बुढा हुन्छ नि, म जस्तो।
होइन होइन, बिहे गरेपछि बुढा हुन्छ हौ।
हुँदैन,
ल भन्नु त, बिहे गरेर बुढा हुन्छ कि बिहे नगरिकन बुढा हुन्छ? ल भन्नु।
बिहा नगरेर बुढा हुन्छ र म जस्तो।
जब बिहे हुन्छ तपाईँको वाइफले तपाईँलाई बुढा भन्छ नि त।
त्यही त कुरा अलग हो क्या। त्यो माया चाहिँ बुढा भन्यो, म चाहिँ माया चाहिँ बुढा भएन छैन।
तपाईँको चाहिँ एज गएर बुढा भयो। सही हो, सही हो, सही हो, सही हो। खाना खानुभयो त?
हजुर, खाना खायो भयो, दुई जग्गामा खाना खायो।
खाना खानुभयो? ए भयो। दुई जग्गामा कसरी खानुभयो त? दुई दुई जग्गामा?
दाइले अलि यता एउटा दाइ छ मेरो ठुलो दाइ, त्यहाँ घरमा थुक्पा खायो, अर्को गाईमा चाउमिन बनाएछ, चाउमिन विथ एग्स, त्यही खायो।
हजुर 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 हजुर। चाउमिन? अँ अँ
अब
टन्न भयो।
टन्न भयो भाइ।
अहिले ढ्याउ गर्दै हुनुहुन्छ है क्या हो?
अहिले पनि कति खाएपछि के हुन्छ, हामी मान्छे के छ भने खाने खाना खाने छ, दाँतले धेरै चप्काउने नखाने, सबै के भन्छ गरेर हुन्छ नि, के भन्छ नाच चापेर खानेलाई के भन्छ नेपाली?
अँ निल्ने निल्ने।
निल्ने चाहिँ खान्छ नि, त्यसले भोक छिटो छिटो यो हुन्छ क्या दाइ।
अँ लाग्छ? ए चपाएर खायो भने चाहिँ लाग्दैन? ए भने चाहिँ ढेँडो खायो भने त नि फेरि ढेँडो खायो भने भोक लाग्दैन भन्छ नि त फेरि।
ढेँडो त 3 प्लेट खान्छु नि म, सिङ्गल 3 प्लेट खान्छु नि।
हजुर? सिङ्गल?
म त ढिँडो चाहिँ नि, ढिँडो चाहिँ म 3 प्लेट खान्छु।
बुझिनँ, फेरि भन्नु त। अँ 3 प्लेट, 3 थाल खान्छु भन्नुपर्छ।
3 ठाउँ, सरी,
होइन, 3 ठाउँ होइन, 3 थाल।
3 थाल।
3 थाल।
अब 3 प्लेट भयो नि।
3 प्लेट भएन, 3 थाल भन्नुपर्छ त्यसलाई।
ल ल, हजुर, 3 थाल।
के भन्ने रे? अँ 3 थाल।
ल ल, okay okay, I agree with you.
okay. आज तपाईँको म नेपाली पर्फेक्ट बनाउँछु पहिलो।
आहा, त्यही भएछ, धेरै राम्रो भयो नि।
अँ
यति सानो
के ठमेल गर्लफ्रेन्ड भेट्न जान लाग्नु भयो?
हेर्दै हेर्दै खाने।
हेर्दै हेर्दै गर्ने
ठमेलमा हुन्छ हुँदैन हेर्छु है एकछिन।
एकछिन।
इन्डियाको नाइट के भन्ने ठमेल चाहिँ नाइट चाहिँ राम्रो हुन्छ भन्यो।
अँ
अब यता 1 घन्टा बस्ने, उसको बाद अर्को ठाउँमा जाने।
अँ कहाँ जाने त्यहाँबाट?
उता के भन्छ अर्को जग्गा छ नि, त्यही जग्गा सबैको नाम छैन।
झम्सिखेल?
होइन, अर्को जग्गा दियोले उता के भन्छ, त्यहाँ टाढो छ कि, आधा घन्टा आधा मिनट जस्तो लाग्छ बाइकमा, आधा घन्टा सरी।
आधा घन्टा। कोटेश्वर, कोटेश्वर हो?
हजुर।
हो, ल ठिक छ।
त्यहीँ लाग्छ। अनि त्यहीँ
भनेपछि आज घुम्या घुमे गर्ने हो क्या? हे भगवान्, फेरि फुक्न लाग्यो।
आज बेलुका घुम्ने, अब भोलि पर्सि ब्याक जान।
हस् धन्यवाद।
धन्यवाद।
के भने बुझिनँ मैले, खै के भन्यो पुलिस दाइले बुझिनँ।
हजुर, मैले धन्यवाद, धन्यवाद होइन, होइन, धन्यवाद मैले भन्नु नि, भनेन धन्यवाद।
अँ के भन्नुभयो अरे? धन्यवाद। धन्यवाद। अँ धन्यवाद भन्यो भन्यो भन्यो। अब नेपाली केटी खोजेर बे गर्नुपर्छ। म खोजिदिउँ?
मलाई त हेर्दै हेर्दै जाने,
हेर्दैन।
यता हेर्दैन नि।
तपाईँ ह्यान्डसम हुनुहुन्न क्या हो?
ह्यान्डसम, ह्यान्डसम पैसा छैपछि ह्यान्डसम आफै हुन्छ।
अँ कति छ त पैसा?
पैसा त छैन, पैसा छैपछि हुन्छ आफै।
छैन। त्यही ए भनेपछि पैसा नभएर गर्लफ्रेन्ड नभए हो?
हो।
ए निलै बिचरा। मसँग त छ त पैसा त, खै त नि, मसँग त छ त टन्न।
हजुर, टन्न छ, लाग्दैन नि,
अँ टन्न छ, लाग्दैन त खै,
लाग्दैन नि।
लाग्दैन।
के भने गर्लफ्रेन्ड भन्ने टाइम पास हो।
हजुर
पैसा चाहिँ अहिले धेरै चाहिँ पक्रन लान अनि जग्गा किन्ने, पछि चाहिँ पर्फेक्ट हुन्छ।
हजुर,
यत्तिकै के भन्छ,
पहिला जग्गा किन्ने, घर बनाउने, अनि बे गर्ने, अनि त्यसपछि लाइफ सेटल हुन्छ,
यसको पछि आफै हुन्छ क्या, आफै हुन्छ, के भन्छ।
लाइफ सेटल हुन्छ,
यसको पछि त गर्ने हुँदैन पर्दैन क्या, आफै यो गर्छ, के भन्छ, खोज्दै आउँछ।
खोज्दै आउँछ। अँ सही हो, सही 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 हो। फेरि आउँदा आउँदा भेटेन भने त तनाव होला नि फेरि।
यता राखिदिनुहोस् न, यता राखिदिनुहोस् न, साथी आउनु।
हजुर यहीँ हो? ठमेल नजाने?
न हामी के गर्न जाने?
के गर्नु जाने? अनि अहिले त केटी हेर्नु जाने भने नि त।
या thank you
Thank you.
sir.
छ, पुग्छ पुग्छ, ओके। घर जाऊँ कि काम गरौँ त गाइज? अल्छी अल्छी लागे जस्तो जस्तो पनि लाग्न थाल्यो, घर जानुपर्छ पर्छ जस्तो, नेट पनि चल्न छोड्यो होइन गाइज। ल ठिक छ, अब म घर के गरौँ, जाऊँ कि नजाऊँ? 10 बजेर 52 मिनट गयो, घर जानुपर्छ कि यार, खालि खालि घर जानु पऱ्यो है। ल गाइजहरू, म घर जाने निदो मैले गरेँ होइन। अनि फर्स्ट अफ अल अब तपाईँहरूलाई म कति कमाएँ कति खर्च भयो भन्ने कुरा देखाइदिन्छु होइन। Where is my iPhone 13 Pro Max? यहाँ हुनुहुन्छ मेरो आइफोन 13 Pro Max है। मैले अब यहाँ नेटै चलिरहेको नि, कसरी देखाउनु होला त यार। छ्या। इनड्राइभ एउटा राइड गरेको छ है मैले। ल ठिकै छ, अब कति कमाएँ भन्ने कुरो म देखाउँछु है तपाईँहरूलाई। फर्स्ट अफ अल अब इनड्राइभकै कमाइ देखाउँ न त होइन। इनड्राइभमा मैले कति कमाएँ है, चल न है, चल चल चल, छैन त चल्दैन त यार। अब चाहिँ घर जानुपर्छ ल गाइज, घर जानुपर्छ। फर्स्ट अफ अल यहाँ राखिदिउँ होइन। खोइ कहाँको राइड हो यो? कालो पुलको राइड नजाउँ। ल फर्स्ट अफ अल चाहिँ मैले होम लोकेसन सेट गरिसकेको छु पठाउँ। अब मेरो घरतिरको राइड मात्रै आउँछ, त्योभन्दा अब उताको राइड आउँदैन मलाई होइन। खै त के हो यार, चल्दैन त। इनड्राइभ मात्रै चलेको छैन फेरि, हेरे पठाउ चलेको छ क्या यहाँ, हेर्नु पठाउको देखाइरहेको छ कि। ल मैले पठाउमा चाहिँ कति कमाएछु भने यहाँबाट गयो, यहाँबाट गयो, यहाँबाट गयो भने चाहिँ 331 रुपियाँ चाहिँ मैले पठाउमा कमाएको छु, भनेपछि 330 रुपियाँ। अनि इनड्राइभमा फेरि राइड आयो, राइड चाहिँ आइरहेको छ हेर न ल। तर यहाँ यसको कति कमायो भने नै देखाएन, धेरै धेरै कमाएर नदेखाउनु खोजेँ है क्या हो। एउटा राइड त हानेको चाहिँ के देखाउनु धेरै। ल इनड्राइभमा चाहिँ मैले 75 रुपियाँ कमाएँ, एउटा अफलाइन हानेको छु 100 रुपियाँ होइन। अनि प्लस अब एङ्गोमा चाहिँ मैले कति कमाएको छु भने होइन, भनेपछि एङ्गोमा मैले प्यासेन्जरसँग चाहिँ 1665 रुपियाँ चाहिँ प्यासेन्जर, ए सरी 1465 चाहिँ मैले प्यासेन्जरसँग लिएको छु, 1465। अनि प्लस अब मलाई भोलि आउने भनेको चाहिँ कति आउँछ, 1630 है त, 30। ल यसलाई त हाई रेट हान्नुपर्छ। ल मैले टोटल 3600 कमाएको छु होइन। अनि एउटा राइड उठ्छ कि क्या हो, कपन हाइट, एउटा नि घर जानुपर्छ। ओहो thank you. ल अब यो प्लस अब यो राइड पछि देखाउँछु है। ल अब यो राइड पछि देखाउँछु। भनेपछि हाम्रो प्यासेन्जर हुनुहुन्छ मासतिर है त। अब गइहालौँ न त, के होइन काम गर्नुपर्छ के, ए घर गएर के गर्ने हो र। हामी लास्ट राइड लिन जाँदैछौँ। ल मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। मेरो चाहिँ अहिले इनड्राइभ खोलि नै रहेको थिएन क्या। अब मैले अहिले लास्ट राइड चाहिँ मैले कपनमा छोडेको हो नि त। अनि अहिले चाहिँ म हात्तीगोडा घर नजिक नजिक आइसकेको छु। अनि जुन त्यो 115को राइड पनि कम्प्लिट भएको थियो, तर मलाई चाहिँ दिनुभएको थियो 120 रुपियाँ है त। भनेपछि मैले टोटल कमाएँ 3720 रुपियाँ। भनेपछि ल 3720 कमाएँ होइन। अनि अब 3720 कमायो भनेपछि अब 3720 कमाएँ। अब यो कति किलोमिटर गुडेछ स्कुटी यो पनि चेक गरौँ है त। तपाईँहरूले चेक देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा चाहिँ चारवटा लाइन छ। भनेपछि बिहान चाहिँ मेरो कति थियो भने अघि नै मैले चेक गर्दा 139 थियो भने चाहिँ बिहान 4663 माइनस, अब हेर्नुहोस् है तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कति यसले कति रेन्ज दियो भन्ने कुरो। 4819, 4819 भनेपछि आज चाहिँ मैले गुडाएको छु 156 किलोमिटर है त। नर्मली मेरो 160, 150, 156 भन्दा बढी गुडेको छैन है त। ल अब ठिकै छ, अब खर्च निकालौँ। अब 156 किलोमिटर बाइक गुडेको भए चाहिँ बाइकमा भनेको नर्मली भनेको 600 रुपियाँ जति चाहिँ खर्च आउँथ्यो, तर अब यसमा भनेको चाहिँ त्यही 70-80 रुपियाँ हो। ल ठिकै छ, म 80 रुपियाँ नै छुट्याउँछु होइन। यस्तो हुँदो रहेछ क्या, कति थियो 3700, 3720 प्लस 3720 प्लस 120 नै थियो कि कति यार, बिर्स्यो मैले त थाहा भएन है। ल 3720 नै थियो होला सायद। माइनस अब 80 रुपियाँ खर्च होइन। अनि यसमा अब इनड्राइभको खर्च निकालौँ न त होइन। इनड्राइभको खर्च चाहिँ 20 रुपियाँ छ, माइनस 20 रुपियाँ। अनि अब पठाउको खर्च, पठाउको पनि त निकाल्नु पऱ्यो नि त होइन। पठाउको भनेको रुट हालेको बजेन अहिलेसम्म, अब यसलाई अफलाइनै बस्थ्यौँ। अब घर त आइसक्यो होइन। अब भनेपछि 71 रुपियाँ। के हो यार खर्च पनि 70 80 भन्दा मेरो त खर्चै आउँदैन त यार। ल अहिलेसम्म मैले ल टोटल मेरो खर्च पछिको कमाइ भनेको 3550 रुपियाँ हो होइन। जस इलेक्ट्रिक स्कुटीदेखि लिएदेखि चाहिँ मेरो खर्च भनेको चाहिँ टोटली अब छैन जस्तै जस्तै हो। एङ्गोको तिनवटा राइड जस्तै भनौँ न, तिनवटा राइड कम्प्लिट गर्दाखेरि त्यही 70 80 70 80को हुन्छ नि, त्यो तिनवटा राइड गरेको जति खर्च छ मेरो होइन। जस इभीमा गर्दा चाहिँ हामी राइडर साथीहरू अथवा भनौँ न पठाउ इनड्राइभ गर्नेहरूलाई चाहिँ एकदम राम्रो फाइदा हुन्छ जस्तो मलाई लाग्यो है। अब तपाईँहरूले पनि अब आफै विचार गरेर हेर्नु, धेरै नै खर्च कम छ। अब किनकि अब 10-15 दिनमा मोबिल चेन्ज गर्नु परेन, सर्भिसिङ गरिरहनु परेन होइन। अब भनौँ न कहिले के कहिले के क्लच तार यताउता यस्तो के झन्झट चाहिँ नहुने रहेछ क्या इभीमा। मलाई आफूलाई पनि इभी चाहिँ अहिले राम्रो नै लागिरहेछ, जुन यसको सबै आनन्दले चलाउन पाइन्छ नि त। अब बाइकहरूमा भनेको त साउन्डहरूमा ढ्यार ढुर यस्तो उस्तो त आइरहन्छ, तर यसमा चाहिँ त्यस्तो प्रब्लमहरू चाहिँ केही पनि छैन होइन। अब तपाईँहरू पनि लिने भए चाहिँ विचार गर्दा हुन्छ, अब टेस्ट ड्राइभहरू पनि गर्न जाँदा हुन्छ होइन। जस राम्रो छ इभी, सोचेको भन्दा मैले सोचेको भन्दा चाहिँ राम्रो छ। अब चाहिँ म पनि घर जान्छु होइन, अनि अब घर गएर सुत्छु। अनि फर्स्ट अफ अल यसलाई चार्जमा हाल्छु, किनकि भोलि पनि काममा निस्किनु पनि हुन्छ होइन। त्यही हो। अब तपाईँलाई भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र भन्दै आजको मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye.